यो भिडियो हेरिरहनुभएका सम्पूर्ण विश्वासी मित्रहरूमा फेरि पनि म जय मसीह भन्न चाहन्छु। सधैँ झैँ यो भिडियोबाट परमेश्वरको वचनका साथसाथै विश्वासीहरूको उत्साहको लागि वचन ल्याउने मानिसले 2 हप्ता अगाडि अचानक एउटा यस्तो भिडियो प्रस्तुत गर्यो जसको कारण तपाईँहरू धेरैजनालाई अचम्म लागेको थियो। आज पनि म त्यही भिडियो र त्यसपछि त्यस भिडियोमा उल्लेख गरिएको लेखको बारेमा केही कुरा राख्न आएको छु। मैले त्यो भिडियो रहरले बनाएको होइन मित्र, र मैले डाक्टर रमेश खत्रीको बेइज्जत गर्नुपर्ने थिएन, उहाँको अपमान गर्नुपर्ने थिएन, तर उहाँले लेख्नुभएको लेख र नेपाल चर्च.कमले छापेको त्यो लेख 5.5 वर्षसम्म सार्वजनिक ठाउँमा हाम्रो मानहानि गर्दै, हाम्रो बेइज्जत गर्दै र त्यसै लेखको आडमा धेरैले हाम्रो खिल्ली उडाएको, हाम्रो बेइज्जत गरेको त्यो पीडा सहँदा सहँदा अन्तिममा 2 हप्ता अगाडि जब अति नै भइसकेपछि त्यो एउटा मानसिक तनाव, भावनात्मक तनाव र सार्वजनिक मानहानि बेइज्जतीको त्यो दुखाइको बाढी अथवा आएको हो, बाँध फुटेको थियो। त्यसकारण आज फेरि पनि म यहाँको सामनेमा बडो नम्रतापूर्वक भन्न चाहन्छु मित्र, मेरो मुखबाट म कहिले पनि कसैको विरुद्ध व्यक्तिगत हिसाबले, सार्वजनिक हिसाबले कसैको मानहानि बेइज्जती गर्ने मेरो मन छैन, चाहना पनि होइन। यो मुखबाट जति सक्दो परमेश्वरको वचन र मानिसको उत्साहको लागि बोल्ने निर्णय गरेको थिएँ, छु र गरि नै रहनेछु। तर पनि आज यो भिडियो फेरि बनाउनुको मुख्य उद्देश्य के छ भनेदेखि, जब त्यो भिडियो सार्वजनिक भयो, जब मेरो लेख सार्वजनिक भयो, त्यसपछि डाक्टर रमेश खत्रीबाट मैले धेरै इमेलहरू प्राप्त गर्न थालेँ र त्यसमा अन्तिममा आएर उहाँले त्यो लेखलाई अनलाइनबाट, सार्वजनिक स्थानबाट हटाउने निर्णय गर्नुभयो, जसको फलस्वरूप मैले पनि मेरो लेख र भिडियोलाई उहाँले गरेको कार्यलाई आदर गर्दै हटाएको छु। र यो एउटा मलाई लाग्छ सकारात्मक पाइला हो हाम्रो क्रिस्चियन चरित्र निर्माणमा। तर यसको मतलब 5.5 वर्षसम्मको सार्वजनिक मानहानि, अपमान, बेइज्जतीको लेखा मैले अहिलेसम्म मागेको छैन। हो, त्यो भिडियोमा मैले कडा रूपले भनेको थिएँ कि डाक्टर रमेश खत्रीले यसको लागि क्षमा माग्नुपर्छ भनेर, तर तपाईँ धेरैजनाले सल्लाह सुझाव दिनुभयो, तपाईँले क्षमा दिनुपर्छ भन्ने धेरैको सल्लाह अनुसार अवश्य पनि त्यसमा कुनै शङ्का छैन, हामी उहाँलाई क्षमा दिन्छौँ। र नेपालचर्च.कमले पनि अहिलेसम्म हाम्रो प्रति कुनै प्रकारको त्यो खेद प्रकट गरेको छैन, तापनि हामी उहाँहरूलाई क्षमा दिन्छौँ। त्यति भन्दैमा फेरि त्यो भिडियो अहिले अनलाइन नभए पनि, हाम्रो लेखहरू अनलाइनबाट हटेर गए तापनि त्यो कुरो पूर्ण रूपले समाधान भयो भन्न मिल्दैन, किनभनेदेखि त्यसको समाधानको लागि व्यक्तिगत भेटेर नै सायद यो सम्भव हुने भएको कारण अहिले हामी त्यो कुरोलाई त्यहीँ स्थगित गर्दै यो भिडियोमा चाहिँ डाक्टर रमेश खत्रीले नै फेरि दुईवटा उहाँका अब्जेक्सन्स, के भन्छ सुझाव भनौँ, अघिल्लो भिडियोमा जुन मैले उहाँहरूको बारेमा बताएको थिएँ त्यसलाई सुधार्नको लागि उहाँले मलाई सुझाव दिनुभएको छ। पहिलो चाहिँ जब बाइबल स्कुलको जग्गा सम्बन्धी मैले कुरा उठाएको थिएँ र कसरी हामीलाई अदालतमा लगियो, कसरी त्यो बाइबल स्कुल खाएको आरोप लगाइएको भन्ने कुरा उल्लेख गर्दाखेरि त्यो जग्गा केवल डाक्टर रमेश खत्रीको नाममा मात्र भएको मैले त्यहाँ भान पारेको देखिन्छ रे। र त्यो हो पनि, किनभनेदेखि मैले त्यो जग्गाको लाल पूर्जामा अरू दुईजनाको नाम पनि त्यहाँ छ, तर मैले उहाँहरूको नाम उल्लेख गरिनँ, किनभनेदेखि आजसम्म उहाँको मुखबाट कहिले पनि हाम्रो विरुद्धमा बाइबल स्कुल खाएको अथवा मुद्दा हालेको इत्यादिका कुनै पनि प्रकारका नकारात्मक टिप्पणीहरू हामीले सुनेका छैनौँ। उहाँहरूले न लेखेर न बोलेर त्यो आरोप लाउनु भएको छ हामीलाई। त्यसै कारण उहाँहरूलाई अनाहकमा त्यहाँ मैले राख्न चाहेन। र त्यसका साथसाथै त्यसमा त्यो जग्गाको बाइबल स्कुलको निर्णायक भूमिका डाक्टर रमेश खत्रीको मात्रै र त्यसमा पनि लेखमा चाहिँ सम्पूर्ण जिम्मा उहाँकै देखिएको कारण मैले उहाँको नाम मात्र उल्लेख गरेको हुँ। तर त्यो जग्गा खालि उहाँको नाममा मात्र नभएर डाक्टर मङ्गलमान महर्जन र मिसेस शान्ति राणाको नाम पनि त्यसमा थियो। त्यसकारण अब त्यो कुरो स्पष्ट पार्न यहाँको सामनेमा म त्यो अहिले व्यक्त गर्न चाहन्छु। तर पास्टर मङ्गलमान र मिसेस शान्ति राणाले हाम्रो विरुद्धमा अहिलेसम्म बोलेको मैले सुनेको पनि छैन, जानेको पनि छैन। त्यसकारण उहाँप्रति मेरो कुनै गुनासो छैन। र उहाँको दोस्रो सुझाव थियो, मैले उहाँलाई भिडियोमा मेरो श्रीमतीको चरित्र हत्याको आरोप लगाएँ।
र पछि इमेलमा उहाँले स्पष्ट पार्नुहुन्छ कि त्यो इमेलहरू चरित्र हत्या नभएर मेरो श्रीमतीको चिन्ता लागेर मैले त्यो इमेल लेखेको हुँ, तिमीले मलाई चरित्र हत्याको आरोप लगायौ भन्नुभएको छ। यदि उहाँको त्यो साँच्चै चिन्ता थियो भनेदेखि म त्यो चरित्र हत्याको शब्दलाई फिर्ता गर्न चाहन्छु र उहाँले मेरो श्रीमतीलाई प्रति यदि चिन्ता नै गर्नुभएको थियो भनेदेखि त्यसको लागि म धन्यवादी छु। र त्यसपछि मेरो आफ्नै तर्फबाट के भन्छु भनेदेखि त्यो भिडियोमा मैले डाक्टर रमेश खत्रीप्रति निकै कठोर भाषा प्रयोग गरेको छु। हो, मेरो मुखबाट त्यस्तो किसिमले एउटा वरिष्ठ दाईको विरुद्धमा अथवा उहाँको बारेमा बोल्नु नपर्ने थियो, तरै पनि यो लामो समयसम्म दबिएको भावनात्मक बाढी चोट चाहिँ त्यो दिन फुट्यो, जसको कारण मैले त्यो एकदमै कठोर र ऊ भन्ने शब्द प्रयोग गरेँ। त्यसलाई म फिर्ता लिन चाहन्छु र यदि मेरो कठोर भाषाले उहाँको अपमान भएको छ भनेदेखि त्यसलाई पनि म स्वीकार गर्न चाहन्छु, कारण मेरो जीवनमा कसैलाई अपमान र बेइज्जत म गर्न चाहदिनँ। त्यसकारण ती कुराहरू म आज यो भिडियोबाट फेरि प्रश्न पार्न चाहन्छु। मेरो जिन्दगीमा लेखेर हुन्छ कि बोलेर हुन्छ, उहाँको मानहानि, उहाँको बेइज्जत गर्नु, उहाँलाई खसाल्नु मेरो उद्देश्य थिएन। तर 5-5.5 वर्षसम्मको मेरो त्यसपछि हाम्रो सेवकाईको चर्चको जुन बेइज्जत थियो त्यसको पीडाको प्रतीक, त्यो प्रतिकार गर्दाखेरि निस्केको त्यो भाषालाई म फेरि सुधार्नेछु। त्यति भनिसकेपछि फेरि म अन्तिममा के भन्न चाहन्छु भनेदेखि त्यो भिडियो जब बाहिर आयो, त्यो लेख जब बाहिर आयो, धेरै मित्रहरूले, तपाईँहरूले कतिजनाले धेरैले मेसेज पठाउनु भयो, इमेल पठाउनु भयो, फोन समेत गर्नुभयो र भन्नुभयो हामी के गर्न सक्छौँ तपाईँको लागि, तपाईँले किन अहिलेसम्म यो कुरोलाई एक्लै लुकाएर राख्नु भएको भनेर सान्त्वना, सहानुभूति, अनि कतिजनाले त प्रार्थना गर्दैछौँ तपाईँको लागि भनेर धेरै कुनै पक्ष विपक्ष नभएर यो यी इसाई दाजुभाइहरू बिचको झगडा यस्तो राम्रो होइन इसाई समाजको लागि भनेर जुन एउटा बाइबलीय चिन्ता व्यक्त गर्नुभयो, धेरै धेरै खुसी लागेको छ। धन्यवाद तपाईँहरूलाई। र आशा छ आगामी दिनमा फेरि यस्ता भिडियोहरू हामीले बनाउनु नपरोस्, यस्ता कुराहरू सार्वजनिक रूपमा यसरी हाम्रो आफ्नै बेइज्जती गर्ने खालका निकाल्नु नपरोस् भन्ने चाहना हाम्रो पनि छ र तपाईँहरूको सबैको शुभचिन्ताको लागि म धन्यवाद दिन चाहन्छु। र त्यसपछि अन्तिममा फेरि अर्को कुरो के भन्न चाहन्छु भनेदेखि हाम्रो नम्रता, हाम्रो सहनशीलता, हाम्रो क्षमादानलाई कसैले कमजोरी ठानेर फेरि ए डाक्टर रमेश खत्रीले यिनीहरूलाई त जे पनि गर्न पाउँदो रहेछ, हामी पनि गर्छौँ भनेर फेरि यस्तै प्रकारका मानहानि गर्ने खालका, यस्तै प्रकारका दोषारोपणका कुराहरू लेखेर अथवा बोलेर लेखमा, भिडियोमा, कुनै पनि सार्वजनिक यी सामाजिक सञ्जालमा फेरि कसैले हाल्ने प्रयास गर्नुभयो र फेरि यस्तै भिडियोहरू कतैबाट आए बने भनेदेखि अब चाहिँ हामी त्यसको पनि लेखेरै बोलेरै र त्यति मात्र नभएर नेपाल सरकारले बनाएको साइबर क्राइमका नियमहरूको पनि पूर्ण प्रयोग गर्ने निर्णयमा पुगेका छौँ। यदि कसैले निर्दोष हुँदाहुँदै हाम्रो विरुद्धमा कुनै कुरा लेख्छ र बोल्छ भनेदेखि त्यसको कानुनी कारवाहीको लागि पनि अब हामी अगाडि बढ्नेछौँ। किनभनेदेखि बाइबलले हामीलाई स्पष्ट देखाउँदछ कि सरकार चाहिँ गलतलाई सजाय दिन र धर्मीलाई इनाम दिन बनेको हुन्छ। र पावल प्रेरित आफैले पनि जब यहुदीहरूबाट न्याय नपाउने देखेपछि उसले सिजरलाई अपिल गर्दछ, सरकारलाई अपिल गर्दछ। त्यस्तै किसिमले आशा छ हामीले त्यो गर्नु नपरोस्, तर हाम्रो विरुद्ध बोलिएका, लेखिएका, गरिएका कुराहरू यदि हामी निर्दोष छौँ, गल्ती गरेका छौँ भनेदेखि त हामी हात उचालेर हामी जस कसै कहाँ पनि क्षमा माग्न तयार हुनेछौँ। तर हाम्रो गल्ती नहुँदा नहुँदै एउटा बदनामी गर्ने उद्देश्यले हाम्रो विरुद्धमा कुनै आवाजहरू निस्किन्छन् भनेदेखि ती आवाजको डटेरै प्रतिकार गर्ने हाम्रो प्रण, हाम्रो निर्णय तपाईँहरूलाई पनि यो सुनाउँछौँ। आत्मीयताको नाउँमा अत्याचारलाई सहनु पनि हाम्रो आफ्नै कमजोरी हो। त्यसकारण यति भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद र रमेश दाईलाई पनि म फेरि अनुरोध गर्दछु, यदि मेरो भिडियोको कारण तपाईँलाई चित्त दुखेको छ, तपाईँको मानहानि भएको छ भने मलाई माफ गर्नुहोस्। आगामी दिनमा अवश्य पनि यस्ता कुराहरू हामीबाट हुन जाने छैनन् र नहोस् पनि।
र तपाईँले पनि हामीलाई एउटा भाइको नाताले हेर्नुहोस् र हामी एउटै परमेश्वरका सन्तान हौँ। आखिर जतिसुकै सिँगुरी खेले पनि एक दिन जाने ठाउँ एउटै हो। यी कुराहरू भन्दै सबैलाई धन्यवाद। जय मसीह।